किनभने संविधान जारी उहाँले गरेको हुनाले उहाँको जन्मदिवस पनि रूपमा मनाएर उहाँले मरणोपरान्त जनता स्वर्ण पदक दिइसकेका अवस्था हुनाले हामीले आजको दिनमा त्यो कार्यक्रम चाहिँ त्यही बेला भइसकेको हुनाले आज खास चाहिँ गणेशमानजीलाई सम्झने र गणेशमानजीबाट हामीले केही कुराहरू सिक्न सकौँ भन्ने अभिप्रायले नेताहरूलाई यहाँ हामीले बोलाएका थियौँ, पार्टी सभापति बोलाएका थिएँ र अरू नेताहरू आज बाहिर जिल्लामा पनि जानुभएको हुनाले मलाई के लाग्छ भने यो वास्तवमा अब हाम्रो पार्टीमा उहाँ केन्द्रीय सदस्य हुन्छ, पूर्व महामन्त्री हुन्छ होइन, पार्टी सभापतिबाट नै वास्तवमा यो कार्यक्रम चाहिँ केन्द्रमा हुनुपर्ने हो। गणेश मानजीको कार्यक्रम यो हामीले गणेश 46 साल जनआन्दोलनको नेता र गणेश मानजीले त्यत्रो आन्दोलनबाट सुरु गरेको होइन, त्यसबाट सुरु नै एउटा खुड्किलो पार गरेर आज हामी सङ्घीय गणतन्त्र लोकतन्त्र नेपालको स्थापनाको मूल कार्यान्वयनमा छौँ हामी। भनेपछि यो किन पार्टीले गर्दैन नेताहरू कार्यक्रम चाहिँ?
काङ्ग्रेस पार्टी पुग्न आवश्यक देखिन थालेको छ। सरकारको प्रारम्भिक यो एक दुई वर्षको, दुई वर्षको, के अरे दुई वर्षको कार्यशैलीको मूल्याङ्कन गर्ने हो भने सरकारलाई यो व्यवस्थाभित्र राख्न, सरकारको यो व्यवस्थामाथि हुने अतिक्रमणबाट जोगाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले फेरि एकपटक आफूलाई परिवर्तन गरेर, आफैभित्र परिवर्तन गरेर, हामी नै होलाौँ कार्यकर्ता नेता साथीहरू, तपाईँ हामी नै होलाौँ, तर तपाईँ हामी सबैले आफैलाई परिवर्तन गरेर फेरि एकपटक सडकमा पुग्न आवश्यक देखिन थालेको छ।
तहका साथीहरू, बडा खुसी लाग्यो गणेशमानजीको जन्मदिनमा हामी यति भए पनि भेटघाट गरेर चियापान गर्ने मौका पाए। यो सरकार तर्फबाटै गर्नुपर्ने कार्य विभिन्न गणेशमानजीको नाउँमा क्लब संस्था के के भनेर खोलिएकाहरूले राष्ट्रको ढुक्टी तान्ने काम त गरेको छ, तर गणेशमानजीलाई सम्झने काम विभिन्न दासले मात्रै गरे जस्तो लाग्यो। धेरै कुरा गर्नु छैन, सबै कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। र गणेशमानजीले कति सङ्घर्ष गर्यो, कति त्याग गर्यो र उहाँको आत्मा सन्तुष्टि उहाँ बाँचेकै बेला पनि सन्तुष्टि हुन सकेन। उहाँले पार्टी छोड्नु पर्यो, किस्नीले पनि पार्टी छोड्नु पर्यो। त्यस भएको हुनाले सरकार आएपछि, सत्ता आएपछि सत्ता ल्याउनलाई तपाईँहरूले सबै सहयोग गर्ने, सत्तामा पुगिसकेपछि मन परितन्त्र गरेको विरोधमा गणेशमानजीको आवाज सुनिएन। त्यसो भएको हुनाले हामीहरू आफै काठमाडौँमा लाल किल्ला भनेको ठाउँमा सफायाचट गर्दाखेरि पनि गिरिजाप्रसाद कोइराला काठमाडौँवासीदेखि खुसी हुनु भएन। कुरो बुझिहाल्यो। गणेशमानजीको ठाउँ टिकट दिने गणेशमानजीको मान्छेलाई तर हराउने प्रपञ्च पनि यो ठाउँ भएकै हो। त्यसो भएको हुनाले गणेशमानजीलाई सम्झाउनु भनेको तपाईँ हामीले नै हो, राष्ट्रले नै हो। र गणेशमानजीलाई बाँचेकै बेलामा चित्त दुखाउनेहरूले गणेशमानजीको सम्झना फोटोमा राख्छन्, कार्य रूपमा ल्याउँदैन। त्यो कार्य हामीहरूले नै गर्नुपर्छ। यति नै भन्दै गणेशमानजीलाई सम्झने र गणेशमानजीको हालत देशलाई परिवर्तन गर्न ल्याउन सक्ने र उहाँले भनेको मान्छेलाई भोट नहाल्ने। यो देश यस्तै हो। गणेशमानजी चुनाव जित्नलाई हामी धेरै ठाउँमा चुनाव हारेर मात्रै गणेशमानजी जित्नुभयो। त्यस्तो आन्दोलनकारी, त्यति त्यागी, त्यति सबै हामी यति लामो विश्लेषण गर्छौँ, थप्छौँ, के के लोहा पुरुषदेखि लिएर के के पुरुष, तर त्यो राष्ट्रले एकदम मनन चिन्तन गरेर गर्ने पर्ने कार्य हामीद्वारा नै गरे मात्रै हुन्छ, अरूद्वारा हुँदैन। यति नै भन्दै गणेशमानजीको जन्मदिवसको अवसरमा तपाईँहरूलाई शुभकामना र हामी यति चियापान गर्ने कार्यक्रममा गर्नुभएको हुनाले हाम्रो भीमसेन दासलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
तत्त्वको चाहिँ सगुन लिन भन्नुहुन्थ्यो। गणेशमानजी सगुन लिँदाखेरि भाइटिकाको भोलिपल्ट सगुन लिँदाखेरि अन्डा, फुल, बारा, समयबजी र मद्यपान लिएर पञ्चतत्त्वको सगुन लिनुहुन्थ्यो। र नेपालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि कार्तिक 23 गते संविधानको घोषणा भयो। कार्तिक 23 गतेलाई संविधान दिवस भनिन्थ्यो।
अनि म जिल्ला सभापति भइसकेपछि संविधान दिवस जस्तो ऐतिहासिक दिनमा अर्को ऐतिहासिक दिवस पनि छ। त्यो दिवस के हो भनेदेखि गणेश मानजी जसले जनआन्दोलनको लागि चाहिँ नेतृत्व गरे, सर्वदलीय संयन्त्र बनाएर, त्यो गणेश मानजी जन्मेको दिनलाई चाहिँ नि संविधान दिवसको दिनमा मनाउनुपर्छ भनेर हामीले कार्तिक 24 गते 23 गते गणेश मानजीको जन्म जयन्ती मनाउन लागेको। त्यो बेलादेखि कार्तिक 23बाट 24मा कसरी हुन आयो मलाई पनि बिर्सेछु। र राम्रो राम्रो कुरा मात्र होइन, मलाई चाहिँ नि छुचो मान्छे पनि भन्छन्। किन छुचो भनेदेखि म राम्रो कुरा गर्न जान्ने। गणेश मानजी दिवस मनाउँदाखेरि, बीपी जयन्ती मनाउँदाखेरि अचेल परिस्थिति र समयले मलाई के याद दिलाउँछ भनेदेखि चाहे शहीद दिवस भन्नुहोस्, चाहे बीपी जयन्ती भन्नुहोस्, चाहे गणेश मानजीको जन्म जयन्ती भन्नुहोस्, मलाई लाग्छ अहिले त्यो दिवस मनाउनु भनेको नागपञ्चमीमा नाग पूजा गर्नु जस्तो मात्रै भइरहेको छ। 364 दिन हामी चाहिँ नि सर्प मार्छौँ, नाग मार्छौँ, एक दिन चाहिँ नागको पूजा गर्छौँ। 364 दिन हामी बीपीको सिद्धान्तलाई चाहिँ बिर्सिन्छौँ, गणेश मानजीको अठोट र आँटलाई चाहिँ बिर्सिन्छौँ, अनि एक दिन हामी जयन्ती मनाउँछौँ।
बजाएर 10 वर्षसम्म जातीय रूपमा हरेक वर्गलाई उठाएर, जात जाति र वर्गहरूलाई उठाएर आन्दोलन गर्न सफल भयो। सफल त सायद उहाँहरू हुनु भएन, उहाँहरू शान्ति प्रक्रियामा आउनै पर्यो, नेपाली कङ्ग्रेसकै नेतृत्वमा आउनु पर्यो। फेरि पनि 10 वर्षसम्म यत्रो ठुलो द्वन्द्व भयो र नेपाल धेरै पछाडि पर्नको एउटा कारण हो। र आजसम्म आज 2/3 सरकार हामीले भोग्न परेको छ, कम्युनिस्टको सरकार हाम्रो टाउकोमा। हामीले यसको यो पनि सायद गणेशमान सिंहज्यूले जुन बेला बोल्नु भएको थियो त्यो कुरालाई कङ्ग्रेसले मनन गरिदिएको भए र आत्मसात गरिदिएको भए सायद आजको दिन हामीले देख्न पर्ने पनि सायद थिएन होला। सायद 62 त्यो खालको आज, किनकि त्यो जुन किसिमको आज चाहिँ हामीले 2/3 बहुमत हामीले भोग्न परेको छ कम्युनिस्टको, आज जनताको के अरे अधिकारमाथि अङ्कुश लगाउने कामहरू भइरहेको छ। आज राष्ट्रियताको प्रश्न उठिरहेको छ। राष्ट्रियता सबैभन्दा ठुलो राष्ट्रवादी भनेर जुन जनताले आज उहाँलाई 2/3 भोट दियो, तर आज हामी हेर्दैछौँ राष्ट्रियता उहाँको। हामीले त्यही बेला भनेका थियौँ, जतिखेर संविधान जारी भइरहेको थियो, हामीले यहाँ दीप प्रज्वलन गर्दै गर्दा मधेस जलिरहेको थियो, त्यो बेलामा उहाँले चाहिँ त्यो मधेसको आन्दोलनलाई साथमा लिएर जुन ब्लकेज भयो, इन्डियाले चाहिँ नाकाबन्दी गर्दा उहाँले धेरै ठुलो राष्ट्रवादी देखाउनु भयो। त्यो राष्ट्रवाद उहाँको धोका थियो। हामीले त्यो बेला भन्यौँ यो राष्ट्रवाद धोका हो केपी ओलीको, किनभने उहाँले त्यही बेलामा जुन बेला उहाँले 5 महिना लामो त्यो ब्लकेज जुन लम्बाउँदै गर्दाखेरि त्यही भित्र उहाँको सारा कार्यकर्ताहरू पेट्रोल बेचेर करोडपति बनिसकेको थियो। तर हामी जनताले 5 रुपियाँको साग 25 रुपियाँ तिरेर खान परिरहेको थियो र कोही जनताहरू भोक भोकै चाउचाउ र चिउरा खाएर बाँच्न परेको अवस्था थियो। तर त्यति नै खेर त्यो लिम्पियाधुरा लिपुलेख कालापानीको त्यो भूमिमा त्यसको पारवन सन्धि गरेर त्यहाँ ड्राइपोर्ट बनाउने भनेर के अरे इन्डिया र चाइनाले नेपाललाई नसोधिकन चाहिँ सन्धि गर्दै थियो। त्यो कुरालाई चाहिँ केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि उहाँले थाहा पाउनु भएन। उहाँले खालि दक्षिणतर्फ फर्केर सडकमा उभिएर गाली गरिराख्नु भयो। उहाँले त्यो ब्लकेजलाई घटाउनको लागि त्यसलाई चाहिँ समाधान, समस्याको समाधान गर्नुभन्दा उहाँले समस्या बल्झाइराख्नु भएको थियो। त्यो कारण हामीले भनेका थियौँ, म त्यतिखेर तरुण दलको कार्यवाहक अध्यक्ष थिएँ, हामीले गएर उहाँलाई के अरे ज्ञापन पत्र पनि बुझाएका थियौँ। हामीले सडकमा पनि गएर उभिएर भनेका थियौँ कि तपाईँको यो ढोङ्गी, यो चाहिँ राष्ट्रवादलाई बन्द गर्नुहोस्, तपाईँले चाहिँ यो राष्ट्रवादको नाममा जुन जनतालाई झुक्क्याउँदै हुनुहुन्छ यो बन्द गर्नुहोस् र कूटनीतिक पहल गर्नुहोस् भनेर।
पार्टीको आदर्श सिद्धान्त सङ्गठनलाई एउटा स्मरण गर्दाखेरि आज हामीले त्यो कुराको याद गर्नु नै पर्नेछ। यो सम्पूर्ण कुराहरूलाई तिरस्कृत गरेर यसलाई चाहिँ यसलाई भयावह अवस्था बनाएर आज राज्यमा दुई तहको चाहिँ एउटा दम्म राख्ने सरकार गठन गर्न सक्ने किसिमको एउटा राष्ट्रवादको एउटा उदार चरित्र देखाएर एउटा जुन कुराहरूलाई चाहिँ एउटा गर्ने छ त्यो कुराहरूलाई लुकाएर राखेर पृष्ठभूमिमा चाहिँ आफू चाहिँ एउटा स्वच्छ र पवित्र किसिमको राष्ट्रवादको एउटा ढोङ लिएर आएर आज सम्पूर्ण मत आफू भएर दुई तिहाईको सरकार चाहिँ एउटा बनाउन सफल भएर आज राज्य चाहिँ सञ्चालन भएको छ। आज राज्य सञ्चालन भएको परिस्थिति हेर्नुहोस्, हामीले देखेकै छौँ। आज जुन किसिमका सोच राखेर राज्य सञ्चालन गरेको छ, मत पाउनुभएको थियो, आज त्यो मतलाई पनि उहाँले चाहिँ व्यवस्था गरेर हिजो आफ्नै जुन किसिमको आफ्नो इतिहास र जुन किसिमको आफ्नो सोच थियो एउटा निरङ्कुशतापट्टि लाद्ने किसिमको त्यो किसिमको चरित्र र स्वभाव निर्माण गरेर आएको त्यो चाहिँ पद्धतिलाई पुनः त्यसलाई अङ्गीकार गरेर आज राज्य चाहिँ त्यही किसिमले सञ्चालन गर्ने परिस्थितिमा गएको छ। आज यतिखेर हामीले गणेशमानजीलाई स्मरण गर्दाखेरि हामीले सम्झाउनुपर्छ, ती नेताहरू आज राज्य सञ्चालन गर्ने ती विपक्षी ध्रुवमा रहेर त्यो सोच राखेर चाहिँ राज्य सञ्चालन गर्ने व्यक्तिले पनि सोच्नुपर्छ। आज यो देशलाई यो परिवर्तनका सम्भागका रूपमा परिवर्तन ल्याउनका लागि आफ्ना विभिन्न जीवन गाथा गाँसेर जानुभएका र त्यो हामीलाई सुम्पिएर जानुभएका नेतासँग स्मरण गर्दाखेरि एउटा त्यो किसिमको चाहिँ अनुभूति गर्नुपर्छ। आज त्यो कहीँ पनि भएको देखिँदैन।